हत्तेरीका त प्रमाण चाहियो नि, कहाँ तपाईँले फोटो खिच्नु भएको छ? त्यसै बोराको बोरा बाहिरको हल्लाले मिल्दैन।
तर सामाजिक सञ्जालमा आएको कुरा
डोका बोकेर ल्याएका सागलाई, साग बोक्ने महिलाहरूलाई चाहिँ नगरपालिकाका चाहिँ सिपाहीहरूले खोसेर कुटेर, त्यो सिपाहीलाई खोज्नु पऱ्यो नि उहाँले। त्यो एउटा गरिब महिलाले साग किनेर ल्याउँछन्, साग साग भन्दै आउँछिन्, सडकमा बेच्न पाउने?
त्यो ठिक भएन।
ठिक भयो त? तपाईँ भन्नु न, ठिक भयो त?
भर्खरको सुनेको।
पत्रकार पनि किनिएका छन् नि त। कस्तो कुरा गर्नुहुन्छ? पत्रकार चाहिँ विदेशीसँग गएर हिँड्छन्, जे पाए त्यही लगाएर हिँड्छन्। तपाईँ जस्तो राष्ट्रवादी पत्रकार हुनु पऱ्यो नि त। सबै पत्रकार सबै असल छन् र सहीले पाउँछन्, तर आफूले गर, सरकारको मुखमा ताकेर हुँदैन। नेगेटिभ कुरा मात्रै गरेर कुनै पनि सरकार आओस्, पोजिटिभ कुरा गर्नुपर्छ नि। तपाईँले आफूले चाहिँ के गर्नुभयो त? तपाईँले के योगदान दिनुभयो? यो जुन हल्ला, जुन पोलिसी साम्राज्यवादी यो दलाल पुँजीवाद छ नि, त्यसले मान्छेको दिमाग, युवाहरूको दिमाग पथभ्रष्ट गराउँदैछ, पोलिटिकल लिडरसिपलाई बदनाम गराउँदैछ।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ वामपन्थी नेता लोककृष्ण भट्टराईज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद मुनाजी।
के छ आजभोलि के गर्दै हुनुहुन्छ, कता व्यस्त हुनुहुन्छ तपाईँ?
म ठिकै छु, आफ्नै लेख्ने पढ्ने, त्यही त हो हाम्रो अब काममा अरू के छ, लेख्ने पढ्ने, आफ्ना कुराहरू राख्ने, त्यस्तै।
त्यसैमा
किताब पनि लेख्दैछु, किताब छापिँदैछ।
दिनचर्या बितिरहेछ। अनि अब अहिलेको राष्ट्रिय राजनीतिलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ त?
राष्ट्रिय राजनीति अब ठिकै छ, अब यो पार्लियामेन्ट्री सिस्टम छ होइन, यो झिकझिक झिकझिक चलिरहेछ।
चलिरहेछ, तर यसरी चल्नु पर्थ्यो कि जसरी चलिरहेछ त्यो ठिक चलिरहेछ कि कस्तो?
राजनीति चल्ने होइन, होइन यसरी चल्ने ठिक र बेठिक भन्ने प्रश्नै छैन। र त ठिक र बेठिक कसरी हुन्छ भने राजनीति गर्ने मान्छेहरूले पिपुल्स ओरिएन्टेड नीति ल्याउनु पऱ्यो क्या, जनताको गरिबको हित हुने नीति ल्याउनु पऱ्यो होइन। अब त्यस्तो खालको नीति ल्याउनु पर्ने, तर चाहिँ अब के भन्ने, अब हामीले अब त्यो नेगेटिभ शब्द किन बोलिहाल्नु होइन, तैपनि पिपुल्स ओरिएन्टेड नीति ल्याउन सकिया
छैन।
छैन। किन ल्याएन? बजेट पनि हेरियो नि त अहिले जुन
तपाईँले चाहिँ पहिला यो गठबन्धन भएपछि त ओहो धेरै राम्रो काम गरिरहेछ, सपोर्ट गर्नुभएको थियो त सरकारले।
त्यस्तो होइन, अहिले पनि नराम्रो छैन, अहिले तपाईँको अर्को गठबन्धनले काम छ, त्योभन्दा राम्रो छ।
कि तपाईँहरूले जुन उद्देश्य राख्नुभएको थियो त्यो पुरा हुन सकेन त्यसैले?
होइन, त्योभन्दा तपाईँ हिजो कङ्ग्रेस र माओवादीको गठबन्धनभन्दा त राम्रै छ। अहिलेको अर्थमन्त्रीले ल्याएको बजेटलाई पोहोरको अर्थमन्त्रीको भन्दा धेरै राम्रो छ, तर योभन्दा छलाङ मार्ने ल्याउन सकिन्थ्यो। मैले प्रधानमन्त्रीलाई के भनेको थिएँ भने तपाईँले कृषिमा 15%, ऊर्जामा 15% राख्नै पर्छ बजेट भनेको थिएँ होइन, उनलाई अहिले प्रचण्डजीलाई होइन, त्यसो भनेको थिएँ मैले। अब कतिको हुन्छ के छ, अर्थशास्त्रीहरू के भन्छन् भन्नुहुन्थ्यो उहाँले, तर उहाँले सक्नु भएन। उहाँ अहिले ब्युरोक्रेसीसँग नेपालका कुनै पनि राजनीतिक पार्टीले जित्न सकेनन्। मेरो रिडिङ मान्नुहुन्छ भने ब्युरोक्रेसीले नै नेपाललाई ध्वस्त बनाइरहेको छ। यहाँको ब्युरोक्रेसी देशभक्त छैन, बदमास छ। त्यो ब्युरोक्रेसीलाई तहलाउने पोलिटिक्स हो, त्यो पोलिटिक्स चाहिँ ब्युरोक्रेसीको पछि लाग्यो, यति कुरा हो।
ठिक छ, यो खाजाको विषय अहिले किन यति धेरै उठाइराखेको छ, किन रडाको मचाइएको यो खाजाको विषय छ नि, एनजिओले खाजा दिने कुरा संसदमा उठ्यो नि यो कुरा।
के को एनजिओले खाजा दिने कुरा? अनि एनजिओले खाजा दिने कुरा नेपाल सरकारले खाजा दिइरहेको छ, एनजिओले किन दिनु पर्छ?
एनजिओले दिइरहेको रहेछ नि त।
हो, दिएको रहेछ भने यो गलत कुरा हो।
संसदमा त्यत्रो कुरा चर्को बहस भयो बारेमा।
चर्को ठिकै भयो, कसले उठायो त्यो उठाउने मान्छेले ठिकै गर्यो, तिनीहरूलाई खाजा
रवि लामिछानेले
उठाए, खाजा चाहिँ एनजिओले दिएको रहेछ भने हो, त्यसो ठिकै छ, उनले ठिक गरेछन् त्यसमा। किनभने खाजा नेपाल सरकारको बजेटै छैन संसदमा, एनजिओसँग किन मागेर खानु पर्यो?
किन एनजिओले किन दिइरहेछ त?
ठिक कुरा हो। दियो होला, उसलाई प्रभाव पार्नलाई दियो होला, अथवा उनलाई चाहिँ आफ्नो कुनै काम लिनु होला, प्रधानमन्त्रीलाई त्यहाँ सभामुखलाई प्रभाव पारेर चाहिँ कुनै काम लिनु होला, त्यो कुनै एनजिओको प्रमुखहरूलाई कसैलाई होइन, विदेशबाट पैसा ल्याएर 1-2 करोड रुपियाँ कुनै खातामा हाल्या होला, त्यो हिसाबले प्रभाव पार्न लियो होला। तर राष्ट्रियताको हिसाबले तपाईँ पार्लियामेन्टमा एनजिओले खाजा खुवाउने हो त? त्यो त गलत कुरा हो। त्यसलाई उठाएको, त्यसलाई चाहिँ बन्दै गर्नुपर्छ मेरो विचारमा। सरकारले रविले उठाएर मात्रै कुरो हुँदैन, क्याबिनेटले पास गरेर बन्द गर्नुपर्छ।
ठिक छ, अब यो रविको कामलाई लिएर पनि अहिले कसैले समर्थन गरेको देखिन्छ, कसैले उनको विरुद्धमा पनि बोलेको देखिन्छ। के तपाईँले चाहिँ के देख्नु भएको छ उहाँको कामलाई चाहिँ?
होइन, रविको समर्थन र विरोध भन्ने प्रश्नै होइन क्या। रविले गलत गरेको भेटियो भने रवि सजायको भागी।
के तपाईँले चाहिँ के देख्नु भएको छ भने?
मैले रवि चाहिँ कर्मचारी हो, उसले गलत गरेको छैन मेरो विचारमा। रवि जीबी राईको कर्मचारी हो,
जीबी राईको कर्मचारी हो?
कर्मचारी त हो नि रवि। हिजो अहिले पो गृहमन्त्री हो त चुनाव जितेर, हिजो त होइन कहिले पक्नुस् न, पक्राउ त गर्नु पर्यो उसले, जसरी पक्राउ गर्नु पर्यो।
अहिलेको कुरा गरौँ न, जीबी राईलाई पक्राउ गर्न सकेका छैनन्।
जीबी राईको रविले चाहिँ के हो भने तलब खाने कर्मचारी हो। रवि त अध्यक्ष होइन, त्यो साग सहकारीको ड्रागन मिडिया र के अर्को के अरे ग्यालेक्सी मिडियाको अध्यक्ष जीबी राई हो। रवि त कर्मचारी हो क्या, महाप्रबन्धक सिइओ भनेको उसले तलब खाने। जस्तो कान्तिपुरमा अहिले चाहिँ कैलाश सिरोही अध्यक्ष हो, अनि त्यहाँ अहिले के भाइ छ एउटा के चौहान सम्पादक छ नि होइन, हिजो त्यो विभिन्न सम्पादक थिए 3-4 लाख तलब खाने भनेपछि तिनीहरू त सिइओ होइनन्, तिनीहरू त सिइओ भनेको कर्मचारी हो, सम्पादक भनेको कर्मचारी हो। त्यसैले मेरो विचारमा रविले चाहिँ जुन 3 करोड उसका नाउँमा ऋण लिएको देखियो होइन, 3 करोड मध्ये 2 करोड 50 लाख तिरेको पनि देखियो, 50 लाख तिर्न बाँकी छ पनि देखियो। त्यो चाहिँ उसले तिर्नुपर्ने छ, कानुन त त्यति हो, उसको मिस्टेक भयो भने जे भयो भने होइन भने अहिले मान्छेले ह्याबोक र हल्ला गरेर नेपाली काङ्ग्रेसले जुन कुरा उठाएको छ
जीबी राई त दोषी हो नि त,
ऊ त दोषी हुँदै हो 100%।
किन त्यो जीबी राईलाई अहिलेसम्म किन पक्राउ गर्न नसक्या त गृहमन्त्रीले?
पक्राउ त भागेर विदेशमा बसेको छ, अब गर्दै होला नि त,
अब गृहमन्त्री भएपछि गृहमन्त्रीले चाह्यो भने त 2 दिनमा लिएर आउन सक्छ भने होइन?
कहाँ सक्छ, कहाँ आमै
रवि लामिछानेले नै भने होइन त पहिला?
है भन्नु त्यो उसले सके। यति सानो देशको मान्छेले जीबी राई भनेको क्याप्टन रहेछ ब्रिटिस आर्मीको, मलेसियामा उसको घर रहेछ, कहाँ अब मलेसिया सरकारलाई कन्भिन्स गर्नु पऱ्यो कि इन्टरपोललाई भनेर चाहिँ इन्टरपोललाई भन्नु पऱ्यो, इन्टरपोलले चाहिँ समातेर ल्याउनुपर्छ, इन्टरपोललाई भन्नुपर्छ, इन्टरपोललाई भने पनि 2-3 महिना लागिहाल्छ नि।
त्यही भएर 3 महिना त पुग्यो नि त सरकारमा भयो होइन?
होइन पुग्यो त नि उसले गर्दै होला। अब अहिले ठ्याक्कै तपाईँको चाहिँ पक्रिनु सकेन भन्ने कुरा छुट्टै कुरा, पक्रिनुपर्छ। उसले चाहिँ सबै जनताको पैसा खाने ओर्ने खर्च गर्ने जिम्मेवार मान्छे भनेको जीबी राई हो, उसले चाहिँ बेहोर्नु पर्यो। अब रविलाई मान्छेले के भन्यो भने अहिले यसलाई खोइलाइदिनु पर्यो भन्ने हिसाबले नेपाली कङ्ग्रेसले चाहिँ खोइल्याउन खोजेको, किनभने हिजो चाहिँ अब रविका कारणले ओली र प्रचण्डको सरकार बन्यो होइन। पहिला के भन्छ प्रचण्ड र काङ्ग्रेसको सरकार थियो, काङ्ग्रेसलाई फालेर चाहिँ ओलीसँग सरकार बनाएर के भन्छ हाम्रो उसले प्रचण्डले, त्यहाँदेखि प्रचण्डसँग ज्यादै रिसियो काङ्ग्रेस र रविलाई म प्रधानमन्त्री प्रस्ताव गर्छु भन्यो। अनि रविले अहिले मैले प्रधानमन्त्री खान्न, म भर्खर चाहिँ सरकारमा आएको, त्यसो भएर चाहिँ म अहिले यसमा छोड्दिनँ भनिसकेपछि उसले कुरो उठायो पार्लियामेन्टमा कि हिजै उठाउनु पर्थ्यो नि त, उसले हिजो किन उठाएन? हिजो कङ्ग्रेस माओवादी र रासोपाको पनि त सरकार थियो नि त, त्यति बेला चाहिँ किन उठाएन त?
रासोपाको
त्यति बेला पहिला पार्लियामेन्टमा त धेरै अगाडि जित्या हो नि त
कङ्ग्रेससँग रासोपा मिलेर सरकार बनाएको छ र
होइन, कङ्ग्रेस माओवादी त मिलेको थियो नि त, थिएन नभए पनि त्यति बेला किन नउठा त उसले?
रासोपा त थिएन नि त।
कङ्ग्रेसको सरकारमा, कङ्ग्रेस माओवादीको सरकारमा त आफै सरकारमा हुँदा रविलाई किन गिरफ्तार नगरेको, पक्रेको किन नपक्रेको?
अब प्रतिपक्षको त धर्म नै हो नि त सरकार गठबन्धनलाई भत्काउने, त्यसैमा लागिरह्यो होला।
है त्यसरी धर्म भनेको कुरा सही ट्र्याकमा उठाउनु पऱ्यो नि त। सरकार भत्काउने हो भने सरकार भत्काएर मात्रै पनि देश त बन्दैन होइन, के गरी भत्काउँछ उसले? अब रविलाई चाहिँ दोष लगाएर रविलाई, रवि थुनिएछ अरे, रविको 21 सिटमा 20 सिट त रहन्छ नि होइन, एकछिनलाई मानौँ न त, 20 सिट भए पनि त सरकार भत्किँदैन।
सरकारले समर्थन गर्दैन होला नि त रविलाई पक्राउ गरेपछि त,
कहाँ गर्दैन, किन गर्दैन? झन् गर्ला नि त, किन नगर्ला?
कसरी गर्ला?
झन् गर्ला नि त, किन रविलाई चाहिँ अन्याय पऱ्यो भनेपछि रविलाई पक्र झन् गर्ला कि के ठेगान छ र होइन? त्यो किन नहुनु, जे पनि हुनसक्छ।
त्यस्तो पनि हुनसक्छ।
हिजो के अरे तपाईँको ओलीले 3 पटक 2 पटक संसद विघटन गरे त्यस्तो हुन्थ्यो त? काहीँ सरकारले संसद विघटन गर्ने प्रधानमन्त्रीको राइटै छैन भनेको थियो, दुई दुई पटक सरकारले चाहिँ उल्टाइदिएन अदालतले, त्यसले गर्न सक्छ भन्ने कुरा बेग्लै कुरा हो। तर नेपाली कङ्ग्रेसले चाहिँ के भने त्यो गैर जिम्मेवार कुरो उठाएको हो क्या।
अहिले के छ त अब यो गठबन्धनमा त भित्रभित्र मनमुटाव भएको सुनिरहेछ नि त अहिले त सतमै आएको छ कुरा होइन?
होइन, मनमुटाव त होला, किन नहुनु, मनमुटाव त
3 महिनामै मनमुटाव भयो भनेपछि गठबन्धनको आयु लामो छैन भन्दैछन्
होइन, मनमुटाव होइन। त्यसो मान्छेले जे पनि भन्छन् हेर्नुहोस् है, आइलामी छैन भने पनि फेरि सरकार त चलाउनु परिहाल्यो, कसैले चलाउला नि त, होइन कसले अब चलाउला भोलि कङ्ग्रेस मिल्न सक्छ नि त्यो त, संसदको गणित कता फर्किन्छ भन्ने कुरा हो।
अब सायद कङ्ग्रेससँग मिलेर चल्छ होला।
तर मेरो विचारमा यो सरकारलाई 5 वर्ष टिकाउनुपर्छ, किन संसदको गणित होइन लाग्ने लेफ्ट हो।
किन यो सरकार चाहिँ किन
अहिले काम गर्नु त उसले काम त राम्रै गरिरहेको छ, अहिले त नराम्रो गरिरहेको छैन, अझ बढी राम्रो गर भन्ने छुट्टै कुरा हो, बजेट राम्रो गरिबलाई दिए भन्ने छुट्टै कुरा हो।
लेफ्ट भए पनि काम हेर्नु पर्यो नि त, लेफ्ट भन्दा पनि काम हेर्ने होला नि त।
अहिले जुन हिजो कङ्ग्रेसले गरेको भन्दा कङ्ग्रेसले जुन नेपालको 23 वर्षको शासन कङ्ग्रेसले गर्यो, जम्मा 11-12 वर्ष कम्युनिस्टले गरे, प्रधानमन्त्री हो शासन गर्ने भने होइन, यो 33 वर्षमा 10 वर्ष कम्युनिस्टका प्रधानमन्त्री भए, अरू बाँकी जम्मै कङ्ग्रेस भयो नि त। अहिले देश ध्वस्त बनाए त कङ्ग्रेसले हो नि, तपाईँ मूल्याङ्कन गर्नुहुन्छ नि,
तर नेतृत्वमा त माओवादी नै थियो नि त, अस्ति पनि प्रधानमन्त्री नै माओवादी हुनुहुन्थ्यो।
भयो काम हो त। होइन तपाईँले बुझ्नु भएन, अझै बुझ्नु।
2046 सालदेखि 2081 सालसम्म 33-34 वर्ष भयो। त्यो 34 वर्षमा जम्मा जम्मी 10 वर्ष कम्युनिस्टको प्रधानमन्त्री भयो, बाँकी 33-23 वर्ष कङ्ग्रेसका भए, होइन? जस्तो तपाईँलाई म भनिदिन्छु, मनमोहन 9 महिना, प्रचण्ड 9 महिना 18 महिना, माधव 18 महिना 36 महिना, झलना 6 36 42 महिना, बाबुराम 18 महिना 42 18 70 महिना, होइन? केपी ओली 2 वर्ष, 70 भनेको 2 वर्षमा 24 महिना, 70 र 24 94 महिना, दुई पटक 2 वर्ष त हो नि, दुई पटक हुनु, एकपटक 9 महिना, एकपटक 1.5 वर्ष, 3 वर्ष राख्नु, 3 भन्नु भनौँ 2 वर्षैभन्दा अब ल 94 95 महिना राख्नुहोस्, होइन?
दुई पटक हुनुभयो नि केपी ओली त।
त्यसपछि आएर अहिले यही प्रचण्ड, होइन? प्रचण्डका दुई पटक, पहिला 9 महिना फेरि 9 महिना 18 महिना, 94 र 18 कति भयो, होइन? 94 6 112, 112 महिना भनेको 12 12 112, होइन? 12 महिनाले भाग गर्दाखेरि 12 5 60, 12 6 72, 12 7 24, 12 8 96, 12 9 108, 9 वर्ष 10 वर्ष, जम्मा 10 वर्ष भयो। बाँकी त कङ्ग्रेसले चलायो। नेपालका सारा राज्यका सम्पत्तिहरू निजीकरणको नाउँमा कौडीको मूल्यमा बेच्यो। त्यो तुलना गर्ने हो भने कम्युनिस्टले त केही पनि बेचेको छैन साँच्चै भन्नुहुन्छ भने। तर त्योभन्दा राम्रो काम गर्नु पर्थ्यो भन्ने कुरा चाहिँ म जायज हो। प्रचण्डले अब फेरि पनि बजेट, यो बजेटलाई चाहिँ क्याबिनेटले पास गरेर भने पनि कृषिमा 15%, ऊर्जामा 15% राख्नै पर्छ र गरिबहरूको उत्थान गर्नै पर्छ र युवा विदेश निकासी गर्ने बन्द गर्नै पर्छ र स्टार्टअप लोन छ नि, स्टार्टअप लोन जुन तपाईँको 10 देखि 20 लाख रुपियाँ स्वरोजगार लोन, तपाईँलाई पनि यो टिभी चलाउन 10 लाख रुपियाँ बिना धितो बिना ब्याज ऋण दिनुपर्छ तपाईँ जस्ता युवालाई पनि।
खै त अब लेफ्ट, अब फेरि तपाईँले भने जस्तो वामकै बाहुल्यता छ नि त होइन गठबन्धनमा, भए पनि कङ्ग्रेसका कतिपय नेताहरूको अहिले पनि प्रकरणहरू त छन्, जस्तो आरजु देउवाकै कुराहरू कति आइरहेछ अहिले होइन।
हो,
अनि उनलाई चाहिँ किन वामहरूले यो जुन अहिलेको गठबन्धन छ यिनीहरूले किन केही गर्न नसकेका त उसो भए?
यस्तो छ क्या कुरा नानी। पहिलो मान्छे होइन, यो मिडियामा आएको भरमा त प्रमाण जुटाउनु पऱ्यो नि त, बिना प्रमाण त हुँदैन नि।
त्यसको मतलब के देखिरहेछ भने वामको पनि केही कमजोरी छ र उताको पनि छ, ए मिलेमतो छ भन्ने देखिन्छ।
होइन होइन, त्यस्तो हुँदैन, मिलोमतो त होइन नि। नेता भने जबरजस्ती पूर्वाग्रह राखेर कुनै पनि वाम काङ कसैलाई पनि कारवाही गर्न मिल्दैन, पूर्वाग्रह राख्न मिल्दैन, प्रमाण हुनु पऱ्यो नि। जस्तो आरजु देउवाको जस्तो भनौँ न, आरजु देउवाले यो भुटानी शरणार्थी प्रकरणमा उनको पनि संलग्नता छ भन्ने कुरो मान्छेले मिडियाले हल्ला गर्यो होइन। तर हल्ला मात्रै त रहेछ नि, हल्ला मात्रै भए त अरू त पक्राइ खाइसक्यो त।
त्यो हल्ला मात्रै थियो। टिकापुरको कुरा के हो?
टिकापुरको जग्गाको कुरा अनुसन्धान गर्दै होला नि त।
मन्त्री बनाउँदा उनले कति पैसा लिन्थिन् बोराका बोरा भन्छन्।
त्यो त हत्तेरीका त्यो प्रमाण चाहियो नि, कहाँ तपाईँले फोटो खिच्नु भएको छ, त्यसै बोराको बोरा बाहिरको हल्लाले मिल्दैन।
अब सामाजिक सञ्जालमा आएको कुरा, सामाजिक सञ्जालमा आएको कुरा,
सामाजिक सञ्जाल त हेर्नुहोस्, यो अहिलेको सामाजिक सञ्जालले चाहिँ के गरायो भने यो समाजलाई पथभ्रष्ट गराउँछ जस्तो लाग्छ मलाई।
टिकापुरको कुरा के हो त?
टिकापुरको कुरा चाहिँ उनले जग्गा किनेको कुरा छ होइन, मान्छेले किन्दाखेरि त्यहाँ जग्गा अब सन्धि सरपञ्च जमिन पनि उनले नापेकी छन्, किनेको जग्गाभित्र पारेको छ भनेको छ। हो त्यो भने कारवाही गर्दै होला, अनुसन्धान गर्दै होला सरकारले, त्यो त कुन ठुलो कुरो हो र। एकैचोटि त
उनको छोराको कुरा पनि आएको थियो,
होइन, छोराको कुरा पनि छ, आउने कुरा आउला नि, सामाजिक सञ्जालमा आयो भन्दैमा तपाईँ प्रमाण बेगर समाचारले के अर्थ हुँदैन नि त, प्रमाण चाहियो नि त।
समाचारै आएको थियो नि त।
तपाईँले भनिदिनुहुन्छ अहिले, तपाईँलाई भनौँ बालेन शाहले केपी ओलीले चाहिँ 10,000 करोड रुपियाँ चाहिँ गिरिबन्धु टी स्टेटमा खायो भनेर भने स्ट्याटस हाले।
हो।
अब 10,000 करोड भनेको कति हुँदो रहेछ भने 10 खरब हुँदो रहेछ। 10 खरब भनेको त्यो 342 बिघा जमिन बेच्दा पनि 342 बिघा जमिन बेच्दा जम्मा 34 अरब रुपियाँ आउँदो रहेछ त्यहाँको मूल्यले क्या। अनि गफास यसरी मान्छेले अहिले मान्छे ह्याभोक क्रिएट गर्ने, यो समाजलाई अराजक बनाउने खालको चाहिँ यो सामाजिक सञ्जाल छ नि, त्यसको पछाडि तपाईँ हामी जस्ता, तपाईँ जस्तो परिपक्व पत्रकार होइन, म जस्तो बुढो मान्छे लाग्नु हुँदैन।
अब बालेनको कुरा गरिहाल्नुभयो, बालेन र एमालेको यो जुन छ नि, बालेन भस एमाले जस्तो अझै केपी ओली लगायत एमालेका सम्पूर्ण नेताहरू बालेनप्रति नै खनिएको देखिन्छ, बालेन पनि उनीप्रति, यो चाहिँ के हो त? बालेनले त राम्रै काम गरिरहेको छैनन् त अहिले।
होइन होइन होइन, अब राम्रो काम तपाईँले राम्रो काम केलाई भन्नुहुन्छ? जस्तो तपाईँ सुर्खेतबाट आउनुभयो, एकछिन पख्नुहोस् न, पख्नु न पख्नु, मलाई थाहा छ काठमाडौँ, तपाईँले भन्नै परेन के भएको छ काठमाडौँ,
तपाईँ काठमाडौँको मान्छे, पहिला कस्तो थियो अहिले कस्तो छ काठमाडौँ हेर्नुहोस् न। हामी आउँदा 2-3 वर्ष अगाडि पनि यहाँ कति फोहोर थियो, कति ऊ थियो, तर त्यो
कहाँ छैन, हाम्रो यहाँ पहिले पनि सफा थियो, हाम्रो त यहाँ छैन
राम्रो तपाईँको बालुवाटार मात्रै सफा गरेर हुन्छ त।
है, अन्त पनि छैन क्या। तपाईँले त्यो भनाइ मात्रै हो। तपाईँहरू पनि, तपाईँहरू जस्ता पत्रकारहरू पनि के हो भने सेन्टिमेन्टमा नलाग्नुहोस्। बालेनजीले के राम्रो काम गर्नु, जस्तो नक्सा पास नभएका घरहरू भत्काउनु भयो, त्यो ओके, मेरो समर्थन छ होइन। नक्सा कसैले सरकार कानुन छल्न पाइँदैन एउटा कुरा। मलाई उहाँलाई मेरो के सुझाव छ भने जस्तो बाहिरबाट आएका ती ठेलागाडा त्यो के अरे डोका बोकेर ल्याएका सागलाई, साग बोक्ने महिलाहरूलाई चाहिँ नगरपालिकाका चाहिँ सिपाहीहरूले खोसेर कुटेर त्यो सिपाहीलाई खोज्नु पऱ्यो नि उहाँले। त्यो एउटा गरिब महिलाले साग किनेर ल्याउँछन्, साग साग भन्दै आउँछिन्, सडकमा बेच्न पाउने?
त्यो ठिक भएन,
ठिक भयो त तपाईँ भन्नु न, ठिक भयो त तपाईँ आफै भन्नुहोस् न। एउटा तपाईँको चाहिँ फलफुलै बेच्ने एउटा गरिब छ होइन, तपाईँले के गर्नुहोस् भने बालेनजीलाई मेरो अनुरोध, तपाईँ बालेन जस्तै चिरीबाबुलाई पनि मेरो के छ अनुरोध भने, भक्तपुरको मेयरलाई पनि मेरो अनुरोध के छ भने कुनै समय तोकिदिनुहोस् न तिनीहरूलाई। सडक व्यापार जस्तो फिनल्यान्ड जस्तो देशमा पनि बिहान 4 बजेदेखि 8 बजेसम्म सडक व्यापार गर्न दिएको छ, बेलुका 6 बजेदेखि 8 बजेसम्म दिएको छ भनेपछि दिनुहोस् त्यसरी, अरू बेला बन्द गरिदिनुहोस्। कम्तीमा खानु त पर्यो नि पाउने। उहाँहरूले पो मेयर मान्छेले जनताले पैसा हाले, उहाँको तलब आउँछ, खानुहुन्छ, मस्ती छ, घर जग्गा छ, डाक्टरको छोरा भने व्यवस्थित भनेर हुन्छ।
तर व्यवस्थित देखिएको छ नि त होइन।
गरिबले खानु पर्दैन भने कस्तो कुरा गर्नुहुन्छ?
उनीहरूको लागि पनि ठाउँ त
ठाउँ खोइ त, ठाउँ खोइ। पहाडका मान्छे यहाँ आउनु नपाउने हो भने तपाईँहरू म पनि पहाडका किन आएका हामी
तपाईँको त घरमै यहीँ छ नि त,
होइन, मेरो घर म पनि पहाडको किन आएको त? बालेन मोहत्तरीको मान्छे, केपी ओली झापाको मान्छे होइन, शेरबहादुर डडेलधुराको मान्छे होइन, त्यस्तै तपाईँको चाहिँ माधव नेपाल रौतहटको मान्छे, प्रचण्ड चितवनको मान्छे
काठमाडौँको मान्छे चाहिँ होइन रहेछ कोही पनि।
होइन। को छ त काठमाडौँ मान्छे? त काठमाडौँमा घर बनाए सबैले, बुझ्नु भएन, पैसा कमाए, पाउनु न, पैसा कमाए घर बनाए, त्यो छुट्टै कुरा हो के।
काठमाडौँवासी भए नि त अब।
तर जुन गरिबहरू छन्, हामी जस्तो तपाईँको आन्टीले मेरो त कर कटाएर मेरो मिसेसले 1.5 लाख रुपियाँ कमाउनुहुन्थ्यो महिनाको, थोरै हो 1.5 लाख भने कर कटाएर। यो जग्गा 38-40 हजारमा यहाँ बाटो थियो, यो अगाडिको बाटो पनि हाम्रो जग्गा हो, त्यो हामीले कर तिरिरहेको छ। डिलदेखि यता, टुकुचो खोलाको डिलदेखि यता हाम्रो जग्गा हो होइन। हामीले उहाँले यो अब एक कुनै दिन वर्ष एउटा कोठा, अर्को वर्ष अर्को कोठा, अर्को वर्ष अर्को कोठा गर्दै होइन उहाँले जागिर खानुभयो 38 वर्ष, बुझ्नुभयो न।
आन्टीले बनाउनु भयो यो।
आन्टीले बनाएको त हो नि हो, मसँग जेल जाने आउने म जहिले पनि होइन, लगातार कहिले जेल जाने कहिले आउने, राजाको विरोध गर्ने। अनि मैले एक रुपियाँ कमाएको छैन, उहाँले बनाउनु भयो,
राजाको विरोध गरेर के पाउनुभयो त अहिले?
पाएँ नि, गणतन्त्र पाएँ त।
गणतन्त्रले के ल्यायो त जनताको
जनता तपाईँले बोल्न पाउनु भएको छ अधिकार, राजाको पालामा कहाँ पाउनु भएको छ तपाईँले?
बोल्न पाउने मात्रै भएर, बोल्ने पाउने मात्रै भनेर त्यो तपाईँहरू वामपन्थीहरूले यो गणतन्त्र ल्याएकाले के भन्नुहुन्छ भने खालि बोल्न पाउनुभयो, बोल्न पाउनुभयो भन्दा
होइन होइन, बोल्न पनि ठुलो कुरो हो, बोल्नु पनि ठुलो कुरो होइन। होइन, खाना हो, अब खाना पनि पाउनुपर्छ भनेर त हामीले डिमान्ड गरिरहेका छौँ नि। कृषिमा बजेट बढाउनुपर्छ भने खाना पाउनु त हो नि, रोजगार दिनुपर्छ भने त हो नि। तपाईँलाई मैले भनिरहेँ, तपाईँलाई 20 लाख रुपियाँ 10 लाख रुपियाँ बराबरको स्वरोजगार लोन दिनुपर्छ मैले भनेर डिमान्ड गरिरहेको छु त, खाना पाउनु
खै त रोजगार दिएको त्यो कुरा छुट्टै हो, तर यो बाहिर जाने जुन जसरी युवाहरू पलायन भइरहेछन् विदेशमा होइन, दैनिक गइरहेछन्, किन भइरहेछ त्यो गणतन्त्र नहुँदाबाट त्यस्तो थिएन नेपालमा,
हो त। यी रोक्नुपर्छ, जानु दिनु हुँदैन, गइरहेको छन् दिनुहुन्न, अब स्टप गर्नुपर्छ। किन नहुनु? गइरहेको थियो नि धेरै जसो मान्छे।
तर त्यस्तो अहिले जस्तो थिएन नि त।
ल हेर, अब तपाईँ त्यो जनसङ्ख्या थोरै थियो।
अहिले
तपाईँ राजाको पालामा राजा महेन्द्रले हामीलाई थुन्दाखेरि वीरेन्द्रले अब एउटा कुरा के छ भने तुलनात्मक रूपमा ऋण त एउटा कुरा के भने इकोनोमी पनि ठुलो भयो अहिले, होइन भ्रष्टाचार पनि थियो तर हो तपाईँसँग सहमत छु।
देशमा ऋण थिएन त्यो बेलामा, भ्रष्टाचार थिएन यति जति, तर अहिले जस्तो थिएन नि त।
तर के छ भने भ्रष्टाचार अहिले बढो मान्छेको बढी चुनावले गर्दा मान्छेको भ्रष्टाचार बढ्यो, त्यति बेला चुनाव पनि धेरै लड्नु पर्दैन थियो, चुनाव नोमिनेसन हुन्थ्यो एउटा कुरा। अब तुलनात्मक रूपमा भन्नुहुन्छ भने राजाको पालामा भन्दा अहिले भ्रष्टाचार बढी छ, तर भ्रष्टाचार बढ्यो भन्दैमा फेरि राजा ल्याउने त
राजा ठिक थिएनन्,
होइन, राजा अब आउँदैन नि राजा ड्यार, त्यो त इतिहास भइसक्यो। अब तपाईँको चाहिँ फ्रान्समा राजा आयो त आउँछ, अमेरिकामा राजा आउला? आउँदैन, यहाँ पनि आउँदैन।
युकेमा आएको छन्, युकेमा
युकेमा त तपाईँको युकेमा के राजाहरू त युकेको कुरा गर्नुहुन्छ भने त राजा भनेको त त्यो त सेरेमोनियल किङ हो, सेरेमोनियल किङ हो।
अब गल्फ कन्ट्रीहरूमा, मुस्लिम कन्ट्रीहरूमा त छ नि त राजाहरू,
अब राजा भने मुस्लिम कन्ट्रीमा जम्मा 3टा देशमा छ
त्यहाँ प्रगति भएको छ नि त।
होइन, त राजा भएको देशमा पनि छ, जस्तो साउदी अरेबियामा प्रगति भएको छ, अन्त त छैन है फेरि।
कतारमा पनि छ,
कतारमा पनि प्रगति छ, किन त्यहाँ त तेलले गर्दा हो क्या,
दुबईमा छ, जे भए पनि उनले युटिलाइज गरे नि त।
होइन होइन पक्नु
हाम्रो नेपालमा नेचुरल रिसोर्सहरू छैन, धेरै छ नि हाम्रो नेपालमा, झन् त्यहाँ त पेट्रोल मात्रै छ, हाम्रो त पानी छ, अन्य धेरै कुराहरू छ।
हाम्रो पनि हुँदै गर्दै गर्ने। अब जस्तो पाउनु न पानी हामीले मैले पाउनु मैले भन्ने गरेको छु पानी जस्तो भनौँ न ऊर्जामा र कृषिमा खर्च गर्नु हो भने तपाईँले जस्तो मैले पटक पटक तपाईँलाई भनेको छु 3 करोड नेपाली बराबर 1 लाख रुपियाँ, 1 लाख रुपियाँ उठाउने 30 खरब रुपियाँ हुन्छ, 30 विदेशी 3 करोड छन्, 30 खरब 60 खरब हुन्छ, 60 खरबले 40,000 मेगावाट विद्युत निस्किन्छ। विद्युत निकासी गर्ने मेन्टालिटी हटाउनु पऱ्यो कि यो मेन्टालिटी जुन छ नि, हिजो राजाका पालामा पनि यही ब्युरोक्रेसीले यही मेन्टालिटी राख्यो, अब काङ्ग्रेसका पालामा पनि यही मेन्टालिटी गरेर कम्युनिस्टहरूलाई पनि यसैले कम्युनिस्ट भन्नेलाई पनि यसैले यो ब्युरोक्रेसीले के अरे बिजुली निकासी गर्ने मेन्टालिटी गरिरहेको छ। मैले पटक पटक भन्ने गरेको छु, भेट्दा पनि भन्ने गरेको छु। अब त्यो वातावरण तपाईँ जस्तो पत्रकारले बनाउनु पऱ्यो क्या, केबल कार बनाउने, रोपवे बनाउने बाटो चाहिँदैन हामीलाई।
सरकारको नेतृत्वलाई अहिलेसम्म पत्रकारहरूले नभने हो त? धेरै कुराहरू भनेका छन्, भर्खर सुनेको।
होइन, पत्रकार पनि किनिएका छन् नि त। कस्तो कुरा गर्नुहुन्छ? पत्रकार चाहिँ विदेशीसँग गएर हिँड्छन्, जे पाए त्यही लगाएर हिँड्छन्। तपाईँ जस्तो राष्ट्रवादी पत्रकार हुनु पऱ्यो नि त। सबै पत्रकार सबै असल छन् र त्यही सामाजिक सञ्जालमा देख्नु भएन मान्छेले।
राम्रा पनि त छन् नि, स्वतन्त्र पनि छन्, राम्रा पनि छन्।
भने तपाईँ जस्ता दुई चारजना जहाँसुकै अहिले अभिशाप के भयो भने विदेशीहरूले मान्छेलाई, किनभने नेपालीहरू आर्थिक रूपमा कमजोर, जो आर्थिक रूपमा कमजोर भएका मान्छेलाई सजिलैसँग प्रयोग गर्न सकिने, जस्तो तपाईँले भन्नुभयो नि। अनि संसद जस्तो ठाउँमा त्यो तपाईँको चाहिँ सभामुखले हेर्नु पर्दैन अथवा त्यो संसदको महासचिवले हेर्नु पर्दैन। ल सभामुख त चुनाव जितेर आयो, उसलाई थाहा हुँदैन अरे। त्यो महासचिव भनेको एमए पास गरेको छ, त्यो सरकारी कर्मचारी छ होइन।
अब सबैको मिले मात्र रहेछ भन्ने त बुझ्यो नि त।
उसले तपाईँको चाहिँ एनजिओलाई हामीसँगै बजेट छ, तिम्रो पैसा हामी खाँदैनौँ भन्नु पर्दैन। त्यसैले अब तपाईँले के बुझ्नुहोस् भने अब हामी तपाईँ सबै मिलेर अहिले भएको विकृति विसङ्गतिको विरोधमा सकारात्मक मुभमेन्ट आवश्यक छ। सकारात्मक त्यो के हो भने तपाईँको चाहिँ हिजोका भ्रष्टाचारको विरोधमा, नकारात्मकताको विरोधमा, तपाईँको चाहिँ यो के भन्छ अराजक शैलीले चाहिँ मान्छेलाई चाहिँ नेगेटिभ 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 वातावरणमा जाने जुन शैली छ अहिले सामाजिक सञ्जालमा, त्यसलाई टर्न अप गरेर पोजिटिभ शैलीमा जाने, विकास गर्ने, उत्पादन गर्ने, भ्रष्टाचारको विरोध गर्ने होइन, त्यस्तो शैलीमा चाहिँ जनमत निर्माण गर्नुपर्छ हामीले। अब तपाईँ हामी मिलेर।
अब कतिपयले त के भन्ने गरेका छन् भने अब युवाहरूले नै भनौँ, युवाहरूले पनि अब यो व्यवस्था हुँदासम्म र यी नेता हुँदासम्म हाम्रो देशमा केही हुनेवाला छैन भन्नेसम्म गइसकेका छन् अहिले।
त्यो सबै युवाहरू छैनन्, केही केही युवाहरू छन्, सबै त्यसो भन्दैन, सबै सकारात्मक धारणा भएका युवा पनि छन्।
अब युवा नै छैन नेपालमा, भएको जति बाहिर छन्।
यो पाउनु न, यो बाहिर भए पनि तिनी पनि त आउँछन् नि, सधैँभरि बाहिर जाँदैन, पढ्न गएका छन्, जागिर खान गएका छन्, आइहाल्छन् नि।
उनीहरूले सामाजिक सञ्जालमा कमेन्ट्सहरू हेर्नु भएको छ कि नै?
मैले हेरेको छु त्यो सामाजिक सञ्जालको कमेन्टले तपाईँको चाहिँ सबै जनमत देखिन्छ भन्ने हुँदैन, त्यो कमेन्ट मात्रै सबै हुँदैन। किनभने सामाजिक सञ्जाल जानेको भनेको सयकडा 10%ले होला, त्यति हो। तपाईँले जानेछ, मैले जानेछ होइन, सबैले सामाजिक सञ्जाल जाने छैनन्। त्यसो भएर सयका 20%ले जाने होला, त्यसले मात्रै जनमत निर्माण हुन्छ। सामाजिक सञ्जालले त्यसो हो भने त खै अस्ति एमालेको चाहिँ क्यान्डिडेटले चाहिँ निर्वाचन जितिदियो त, खै त त्यहाँ हराउनु पर्ने नि त्यो सुभाषको छोरालाई
सहानुभूति पनि होला।
है, त्यसरी हुँदैन। त्यहाँ सङ्गठन छ, सामाजिक सञ्जालले के गर्छ, सङ्घीय शक्ति कलौगी। अहिले नेपालमा होइन युवा, अब युवा बुढा भन्ने हुँदैन क्या, बुढैले पनि जितेका छन् नि कहीँ होइन, बुढाले जितेका छैन नि त है, हो होइन, ठिक छ, युवालाई गर्नुपर्छ, बुढाभन्दा युवाकै राम्रो हुन्छ, युवालाई प्रायोरिटी दिनुपर्छ।
उनी युवा हुन् फेरि छन्, तर युवालाई अलिकति बढी प्रायोरिटी अहिले। अनि फेरि
त्यो त हरेक हिसाबले पार्टीहरूले पनि युवालाई माथि प्रोत्साहन गर्नुपर्छ, छुट्टै कुरा हो। तर युवा पनि अल्छे हुनु भएन नि त, युवा पनि उत्पादनमा जाने, विदेश जाने मेन्टालिटी भएको युवा भएन, यहीँ नेपालमा बस्छु म, नेपाल आमाको माटो, यहीँ माटो खुर्मुराउँछु, यहीँ विकास गर्छु भनेर बस्नु पऱ्यो नि त युवा पनि। किन जाने विदेशी,
अब नेपालमा उनी नभएपछि रोजगारको बाटो नै नभएपछि के गर्ने?
किन छैन अजाएर किन रोजगार छैन? जस्तो अहिले विदेशबाट फर्केर
तरकारी किन्यो भने यहाँ बिक्री हुँदैन, फाल्नुपर्छ। दुध फालेको बाटोमा देख्नुभयो कि नै?
पर्दैन नि, किन किन हामी ल हेर कहाँ किन बिक्री भएको छैन, जहाँ पनि बिक्री भएको छ।
टमाटर फालेको देख्नुभयो कि नै? त्यत्रो समाचारमा आएको देख्नु भएन?
तब मैले हेरेको छु बाबा, काहीँ मूल्य निर्धारण भएन, काहीँ गोलभेडा एक दुई एउटा दुईवटा घटना लिएर हुँदैन नि त। अहिले गोलभेडा किन जानु छ, तपाईँको कति पैसा छ होइन,
अब यहाँ नेताहरूको चाप्लुसी नगरेसम्म, नेतालाई नगरेसम्म यहाँ राम्रो काम पाउँदैन होइन?
किन नपाउनु?
जहाँ पनि सोर्स लाग्छ छ, यस्तो धेरै छ अहिले।
नेतालाई चाप्लुसी गर्नै पर्दैन, तपाईँले पर्दैन। तपाईँले के गर्नुहोस् भने आफै गर्नुहोस् न, आफै जस्तो कृषि गर्नुहोस्, जस्तो सहकारी खेती गर्नुहोस् होइन, गाई पाल्नुहोस्, बाख्रा पाल्नुहोस्, बङ्गुर पाल्नुहोस्। हाम्रो चाहिँ अकबरे खुर्सानी खेती एउटा म तपाईँलाई यहाँ हुनुहुन्छ तपाईँ, अब गाडी चढेर जाने हो भने जम्मा 8 घन्टा लाग्छ रामेछापमा। मलेसिया जान आएको मान्छेलाई मैले अकबरे खुर्सानी खेती गर्नुहोस् भनेर फर्काएँ। अहिले 4 वर्षमा 4 जीप किनिसक्यो, विदेश जानुपर्छ खुर्सानी बेचेर।
खुर्सानी बेचेर
अकबरे खुर्सानी 250 रुपियाँ किलो, ठ्याक्कै काठमाडौँको व्यापारी उहीँ जान्छन् किन्नलाई, उसले 250 बेच्छ किन
काठमाडौँको वरिपरि जिल्लामा त ठिक छ, तर अब कति विकट जिल्लाहरू छ, त्यहाँ के गर्ने त?
होइन? विकटमा होइन, विकटमा तपाईँ सुर्खेतै भन्नुहोस् न, ल किन नजानु, म सबै घुमेको छु।
सुदूरपश्चिम जानुभएको छ तपाईँ? दार्चुला जानुभएको छ?
दार्चुला त दार्चुलामै गएको छु।
दार्चुलामा बाटो गएको छैन अहिलेसम्म।
ल हेर तपाईँ कुरा, दार्चुलामा तपाईँको चाहिँ खलङ्गामा बाटो पुगेको छ, गाडी पुगेको छ
दार्चुलामा गएको छैन नि त। जाजरकोटदेखि त्यहाँ जानु एक हप्ता जानु लाग्छ।
कहाँ?
ल अहिले त तपाईँलाई थाहा रहन्छ बाटो पुगिसकेको छ नि, बसै जान्छ नि।
दार्चुलामा एउटा यस्तो गाउँ छ त्यहाँ बाटो गएको छैन अहिलेसम्म।
होइन, गाउँको कुरा गर्नुहुन्छ भने मेरो ओखलढुङ्गामा पनि छ त्यस्तो गाउँ बाटो पुगेको छैन, त्यसो होइन क्या।
हो, अनि त्यहाँको मान्छेले के गर्ने
सबै ठाउँमा अब तपाईँले सबै यस्तो पहाडी कन्ट्रीमा सबै ठाउँमा बाटो पुर्याउनु पनि हुँदैन क्या। मैले त्यसैले के भनेको छु भने केबल कार रोपवे हाल्नु पऱ्यो क्या, सजिलो हो।
हो, त्यो पनि त गर्नु पर्थ्यो।
हो त्यसैले अब के गर्ने भने पोलिसी नै चेन्ज गर्नु पऱ्यो, त्यस्तो मुभमेन्ट गर्नु पऱ्यो तपाईँ हामी मिलेर होइन।
त्यसो भए
बिजुली निकासी गर्ने भने सम्पूर्ण पैसा बिजुलीमा लाउने, बिजुली निकाल्ने, केबल कार हाल्ने, रोपवे हाल्ने। जस्तो तपाईँलाई 753 पालिका छन्, त्यसमध्ये 6768 वडा छन् होइन। तपाईँले 40,000 मेगावाट विद्युत निकाल्नु भने तपाईँको चाहिँ चुलो ग्यास विस्थापित गरिदिनुहोस्, बस कार सबै विद्युतीय चलाउनुहोस्, त्यसपछि आएर चाहिँ केबल कार रोपवे हालिदिनुहोस् त सबै ठाउँमा। तपाईँ हो यस्तो खालको चाहिँ मुभमेन्ट गर्नु पऱ्यो, मान्छेको दिमाग त्यसरी फ्लोरिस गर्नु पऱ्यो, उत्पादन आन्दोलन गर्नु पऱ्यो, नयाँ किसिमको सोचाइ ल्याउनु पऱ्यो। यहाँ केही छैन विदेश जानुपर्छ भन्ने जुन नेगेटिभ धारणालाई बन्द गर्नु पऱ्यो। तपाईँ जस्ता युवाले यहीँ गर्ने हो। तपाईँ जस्तो लाग्नु भएको छ नि, तपाईँ दुईजना मिलेर यो चाहिँ एउटा ड्रागन मिडिया सिर्जना गर्नुभएको छ, तपाईँको त यो क्रिएटिभिटी हो। त यो क्रिएटिभिटी सबै युवाले यहीँ बसेर गर्नु पऱ्यो नि। तपाईँ पनि त यत्रो पढेको मान्छे, मास्टर अङ्ग्रेजीमा गर्दै हुनुहुन्छ, तपाईँ बेलायत जान सक्नुहुन्छ, अन्त जान सक्नुहुन्छ। तपाईँ एकले अर्कालाई गर्नु, मलाई भन्नुहोस्, अर्कालाई भन्नुहोस्, तपाईँको होइन होइन दुई चार सयमा सयले पाउँछन्, तर आफूले गर्नु, सरकारको मुखमा ताकेर हुँदैन।
100मा दुई चारजनाले मात्रै अवसर पाउने यहाँ
नेगेटिभ कुरा मात्रै गरेर कुनै पनि सरकार आओस् पोजिटिभ कुरा गर्नुपर्छ नि। तपाईँले आफूले चाहिँ के गर्नुभयो त, तपाईँले के योगदान दिनुभयो? तपाईँलाई तपाईँका बाबुआमाले खेतीपाती गरेर उ गरेर एमए पास गरेर आयो, अब तपाईँले यहीँ बसेर तपाईँले के गर्ने त? उत्पादन गर्ने। यहीँ बाख्रा पाल्नुहोस् त, बाख्राबाट आम्दानी हुँदैन। यहीँ बङ्गुर पाल्नुहोस् त, बाख्रा मासु बिक्नु, मासु बाहिरबाट ल्याउनुपर्छ, यहीँ किनिहाल्छन् नि मासु होइन।
काठमाडौँमा। मैले भन्न खोजेको काठमाडौँ वरपर त छ त्यस्तो अवसर, तर काठमाडौँ मात्रै त नेपाल होइन नि त।
त्यसो भएर यहीँ हुन्छ। हत्ते तपाईँ उहीँ हाम्रो ओखलढुङ्गामा पनि तपाईँको
तपाईँको ओखलढुङ्गा भन्दा पनि सुदूरपश्चिम अझै धेरै विकट छ।
ल पख्नुहोस् हुम्ला, तपाईँले ल हुम्लाकै कुरा हेर्नुहोस्, दार्चुलाकै कुरा हेर्नुहोस्, तपाईँ त्यहाँ पनि मासु खसी बाख्रा पाल्नुभयो भने, तपाईँ खसी बाख्रा पाल्नुभयो भने त्यहाँ पनि 700 रुपियाँ किलो मासु। दार्चुलाको हिजो मात्रै कुरा भएको, दार्चुलाको साथी छ मेरो टेलिफोनमा कुरा भएको, त्यहाँ 700 रुपियाँ किलो मासु छ अरे। हामी कहाँ यहाँ 1300 रुपियाँ किलो छ त्यहाँ गाउँमा क्या भने। त्यस्ता ठाउँमा चाहिँ 100वटा बाख्रा 50वटा बाख्रा पाल्नु भने खसी कतिवटा हुन्छन्? तपाईँले आम्दानी गर्न सक्नुहुन्न, तपाईँ विदेश जानुपर्छ सधैँभरि पर्दैन। हिजो गएको थियौँ हामी हो। त्यसैले यो जुन हल्ला, जुन पोलिसी साम्राज्यवादी यो दलाल पुँजीवाद छ नि, त्यसले मान्छेको दिमाग, युवाहरूको दिमाग पथभ्रष्ट गराउँदैछ, पोलिटिकल लिडरसिपलाई बदनाम गराउँदैछ होइन। कर्मचारी तन्त्र भ्रष्ट छ, त्यो भ्रष्टलाई छोप्दैछ। अनि व्यापारीहरू भ्रष्ट छन्, व्यापारीको विरोध गरेर देख्नुहुन्छ कहिले? तपाईँले प्रचण्ड र शेरबहादुर ओलीको मात्रै विरोध गरेर देख्नुहुन्छ सामाजिक सञ्जालमा, विनोद चौधरीको त कहिले गर्नुहुन्न तपाईँ? खाने जम्मै उही छ
विनोद चौधरीको पनि अहिले आलोचना त भएको हुन्छ।
होइन। त्यस्ता खालका मान्छे व्यापारीहरू भ्रष्ट, कर छल्ने तिनै हुन्, भन्सार छल्ने तिनै हुन् होइन।
तपाईँहरूले आवाज उठाउनु भएको छ त?
कस्तो
वामपन्थी नै छ अहिले सरकारको नेतृत्वमा।
मैले त भनिरहेको छु नि, मैले त तपाईँसँग म कुरा गर्दा नि भनेको छु, भेट्दा पनि भनेको छु होइन। दलाल पुँजीवादी जुन चरित्र हो, यो चरित्रलाई नष्ट गर्नु पर्यो। जस्तो पहिलेका जस्तो बाँसबारी छाला जुत्ता कारखानालाई ध्वस्त गर्यो कङ्ग्रेसले, जुत्ता कारखाना अर्को खोल्नु पऱ्यो नि त, यहाँ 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 हस्पिटल हो, अन्त नवलपरासीमा लगेर खोल्नु पऱ्यो नि त, मैले भनिरहेको छु नि।
ठिक छ, ठिक छ। अब यो तपाईँले अलिकति बालेनको कुरा गर्नुभएको थियो नि त अघि, बालेनले गरिरहेको काम चाहिँ त्यसो भए अलिअलि चाहिँ राम्रो गरेका छन्, सबै राम्रो गरेका छैनन् भन्ने हो? तपाईँले के कसरी हेर्नु भएको छ उहाँको कामलाई?
होइन उहाँले चाहिँ होइन उहाँले के गर्नुभएको छ भने जस्तो नक्सा पास नगरिकन बनाएका घर जग्गाहरू उहाँले चाहिँ, मेरो भनाइ चाहिँ 3 महिना कम्तीमा पनि, ल अहिले स्कुलकै कुरा हेर्नुहोस् न, स्कुलको उहाँले चाहिँ सबै सटरहरू बन्द गराइदिनु भयो हो। जेपी स्कुलमा पनि बदमासी गरेको छ, ल ठिक छ। अनि यहाँ बालाटारको चाहिँ महेन्द्र माविमा किन बन्द गरायो त? मेरो भनाइ जस्तो त्यो महेन्द्र माविमा 10वटा सटर रहेछन्, 10,000 रुपियाँ एउटा सटरको रहेछ, 10 दशाङ कति भयो, 100, 1 लाख होइन, होइन होइन 12वटा सटर, 12 दशाङ 120, 1,20,000 आएको थियो। 5जनाको दरबन्दी छ त्यहाँ। तपाईँले यो महेन्द्र मावि हेर्नु भएको छ वडा कार्यालय छेउमा, त्यहाँ कुनै त्यो सटर भत्काएर सटर बन्द गरेर केही हुन्छ? त्यहाँ दुईवटा सटर भत्काए पनि त्यहाँ खेलकुद ग्राउन्ड बन्छ? बन्दैन। त्यो पैसाले अहिले महेन्द्र माविमा केजी पनि छ, अङ्ग्रेजी तलैदेखि पढाएको छ, त्यही पैसा क्या, त्यही आम्दानीको पैसा टिचरलाई दिने न हो होइन। बरु उहाँले के गर्नु पर्थ्यो भने त्यो चाहिँ हेडमास्टर र सञ्चालक समितिले चाहिँ हिनामिना गरेका छन् छैन पो हेर्नुपर्छ त होइन। भएको चाहिँ त्यो बन्द गरिदियो कानुनमा, ल कानुनमा पार्लियामेन्टमा पनि त गल्ती गरे हुनसक्छ नि। विद्यालयले व्यापार गर्ने होइन भनेपछि आर्मीले पनि व्यापार गर्ने होइन, सुरक्षाको हो भनेपछि आर्मीले किन खोल्या त तपाईँको चाहिँ मेडिकल कलेज होइन? अब त्यसो भए त त्यो तल तपाईँ ट्रेड सेन्टर हेर्नु भएको छ त्रिपुरेश्वरमा, त्यो त्रिभुवन विश्वविद्यालयको त्यो 50 वर्षलाई दिएको त्यो भाडामा पैसा आइरहेको छ नि त युनिभर्सिटीलाई।
ट्रेड सेन्टर।
हो, यस्तो कुरामा चाहिँ मेरो भनाइ चाहिँ उहाँ व्यवहारिक हुनु पऱ्यो भन्ने कुरा हो, अरू मेरो कुनै विरोध छैन।
ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ कि?
हो, तपाईँको मिडिया मार्फत मैले पटक पटक के भनेको छु भने अब उत्पादन आन्दोलन गर्नु पऱ्यो, मान्छे राष्ट्रिय सहमति हुनु पऱ्यो, झगडा गर्नु भएन, सामाजिक सञ्जालमा पनि पत्रकारहरूले पनि नकारात्मक कुरा नलेखुन्, जिम्मेवार मान्छेले जिम्मेवारीपूर्वक, जस्तो मेयरले, नेताले, सांसदले जिम्मेवारीपूर्वक कुरा गरून्, नकारात्मक कुरा नगरून्, सकारात्मक कुरा गरून्, राष्ट्रिय सहमति होस्। अब हामीले झगडा गर्नु हुँदैन, अब देश विकासतिर जानुपर्छ। अब हिजो तपाईँको झगडा गर्ने परिपाटीलाई बिस्तारै यो कल्चरलाई मिलेर जाने हरेक हिसाबले, बालेनको बतखुवाई पनि हामीले नगर्ने, केपीको बतखुवाई पनि बालेन नगर्ने, अथवा मैले भने मान्छेको नाम ल्याए होइन क्या, मान्छेको नाम ल्याए होइन, कसैले कसैले पनि सकारात्मक कुरा गरौँ, अब नकारात्मक कुरा नगरौँ। तपाईँ मार्फत यति हो मेरो कुरा।
ठिक छ, तपाईँले महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद मुनाजी।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।